राजसभाको विधान एक तिहाई केन्द्रीय सदस्य मनोनित गर्ने गरियो निर्णय। राजसभाको महाधिवेशन के भूपदेव शाह रवि लामिछानेको विकल्प बन्न सक्छन् त? राजसभाको महाधिवेशनका लागि चन्दा सङ्कलन गरिएको छैन, राजसभाका नेता मनिष झाको भनाई। बाँधेर हुन्छ कि थुनेर हुन्छ ती फाइल खोल्न लगाएर ठूला माछाहरूलाई कारवाही गरियोस्, राप्रपाका नेता ज्ञानेन्द्र शाहीको भनाई। महाधिवेशन पछाडि सरकार र पार्टीको काम गर्ने रफ्तार बढ्छ, नतिजाको प्रतीक्षा गर्न राजसभाका महामन्त्री कविन्द्र बुर्लाकोटीको अनुरोध। आफ्नै श्रीमती र छोराद्वारा शाहीको गरियो हत्या, आमा र छोरा परे पक्राउ। खुट्टा भाँच्ने अभिव्यक्तिदेखि बहुवर्षीय बजेटसम्म कस्तो रह्यो त लम्सालको सुरुवाती यिनी? राजसभाको महाधिवेशनमा रविको विकल्प भूपदेव शाह सभापतिमा उठ्ने हुन् त के हो त वास्तविकता? यस विषयमा विशेष जानकारी। सहकारी आन्दोलनले महिला सशक्तिकरणमा महत्त्वपूर्ण भूमिका खेलेको छ, मन्त्री पौडेलको भनाई। विदेशी एजेन्डा सामु घुँडा टेक्नेहरूको हातमा एमाले संगठन सुम्पिन सकिँदैन, एमालेका सचिव महेश बस्नेतको भनाई। राजसभा महाधिवेशनमा नेकपाबाट प्रचण्डको ठाउँमा वर्षमान पुन जाने गरियो निर्णय। महाधिवेशनको पूर्व सन्ध्यामा रहेको राजसभालाई बाबुराम भट्टराईको सुझाव, संवैधानिक समाजवादको अर्थ के हो प्रश्न पारियोस् भन्दै गरे अनुरोध। प्रधानमन्त्री बालेनले फेसबुकमा देखाए अपी बेस क्याम्प पछाडि मकालु सौन्दर्य। हिमेश पन्त राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सदस्यमा लड्ने गरे घोषणा। पूर्व सूचना बिना राति जिल्ला प्रहरी परिषद पुगे गृहमन्त्री सुदन गुरुङ, उद्देश्यबारे गरियो चर्चा। सातै प्रदेशमा ब्लू बस सञ्चालन गर्ने सरकारले गर्यो निर्णय। राजसभा महाधिवेशनको सुरक्षा तयारी, आवश्यक परे एपीएफ र सेना पनि निस्कन सक्ने सरकारले गर्यो निर्णय। ओलीलाई आमन्त्रण गरेको राजसभा महाधिवेशनमा केपी शर्मा ओलीले पठाए प्रदीप ज्ञवालीलाई। राजसभा महाधिवेशनको हल भाडा 13,50,000, 1087 जना सुरक्षाकर्मी गरियो परिचालन। राजसभामा विद्युतीय मतदान हुने, विदेशबाट पनि मतदान गर्न मिल्ने, पदाधिकारी कसरी चुनिन्छ त यस विषयमा विशेष जानकारी। राजसभाको महाधिवेशनमा मत खसाल्ने प्रतिनिधि 4210 जना, 50 युनिट भन्दा बढी विद्युत ऊर्जा प्रयोग गर्दा कर लगाउने निर्णयबाट पछाडि हट्यो बालेन सरकार। रविलाई प्रधानमन्त्री बन्ने कानुनी बाटो खुल्यो, अब मिलापत्र हुने मुद्दा मात्रै बाँकी रहेको गरियो घोषणा। महाधिवेशनमा बालेन्द्र शाह समूह बढारिने भएपछि सभापतिलाई शक्तिशाली बनाएर मनोनित कोटा बढाउने बालेनको रणनीति। रवि र बालेनको सहमतिमै राजसभाको नयाँ नेतृत्व छानिने, निर्वाचन अन्तिम विकल्प रहेको गरियो घोषणा। कक्षा 12 को नतिजा बारे शिक्षा मन्त्रीको प्रतिक्रिया, प्रक्रिया मिचिएको छैन, ढिला सुस्ती मात्र हटाइएको हो भन्दै दिए प्रतिक्रिया। महाधिवेशनका लागि राजसभाका सभापति रवि लामिछाने पुगे चितवन। खैरो हिरोइनसहित दुईजना व्यक्ति ताप्लेजुङबाट परे पक्राउ। नवलपरासीमा बस र ट्रक ठोक्किँदा एक महिलाको मृत्यु, 3 जना गम्भीर घाइते। काठमाडौँबाट 22 लाख नगदसहित पक्राउ परे दुईजना। बार भित्रैबाट गर्थे क्रिप्टो मुद्दाको कारोबार। प्रधानमन्त्री बालेन शाहको निर्देशन पछाडि प्लास्टिक बोतलको अन्त्य, मेलम्ची पानी सिधै प्रयोग गर्ने सरकारले गर्यो निर्णय। अब पूरा समाचार। दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल लाइभ खबर मिडियाको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि दैनिक रूपमा विशेष अनि महत्त्वपूर्ण समाचारका अपडेटहरू यहाँहरूमाझ आइरहनेछन्। दर्शक महानुभावहरू, देश अनि विदेशका सयौं महत्त्वपूर्ण समाचारका अपडेटहरू केही मिनटमै प्रस्तुत गर्दैछौँ। समाचारहरू सबै उत्तिकै महत्त्वपूर्ण छन्, त्यसैले समय अवधिभर हामीसँगै रहिरहनुहोला। दर्शक महानुभावहरू, तपाईहरू कहाँदेखि हेर्दै हुनुहुन्छ? यदि नेपाल भए आफू बसेको जिल्ला अनि ठाउँको नाम, यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ अनि हाम्रो भिडियो सामग्री के कस्तो लाग्छ? यदि भिडियो दैनिक रूपमा हेर्नुहुन्छ भने भिडियोको कमेन्ट बक्समा रेगुलर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने न्यू लेख्न पनि नबिर्सिनुहोला। दर्शक महानुभावहरू, हाम्रो मेहनतको लागि एउटा लाइक, सेयर अनि सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। दर्शक महानुभावहरू, आउनुहोस् आजको पहिलो तथा विशेष समाचारबाट सुरु गरौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई प्रधानमन्त्री समेत बन्न सक्ने गरी कानुनी बाधा पुगेको छ। चारवटा अदालतले उनी विरुद्ध सङ्गठित अपराध सम्बन्धी कसुर हटाउन अनुमति दिएका छन्। शुक्रबार जिल्ला अदालत काठमाडौँले सङ्गठित अपराध सम्बन्धी कसुर हटाउन आदेश दिएको छ। यस अगाडि उनलाई सोह्रलक्ष्मी सहकारी ठगीको अभियोग दर्ता गर्दा सङ्गठित अपराधको कसुर पनि लगाइएको थियो। पोखराको सूर्यदर्शन सहकारी ठगीमा भने उनी 3वटा कसुरमा प्रतिवादी बनाइएको थियो। सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको कसुरमा प्रतिवादी बनाइएको हो। अहिले कास्की अदालतबाट पनि सहकारी ठगीको मुद्दा मात्रै बाँकी रहेको छ। सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको कसुर हटाइएको छ। जिल्ला अदालत पर्सा र रूपन्देहीले पनि सहकारी ठगी बाहेकका कसुर हटाउन आदेश दिइसकेको छ। अब उनी विरुद्ध सहकारी ठगीको मुद्दा मात्रै बाँकी रहनेछ। यो जुनसुकै बेला मिलापत्र हुन सक्ने मुद्दा समेत रहेको छ। मुख्य विषय नै पीडितले न्याय पाउनु भएकाले अन्य कसुर लगाउँदा यसमा ढिलाइ हुने अदालतको व्याख्या समेत रहेको छ। यस अगाडि अन्य अदालतले जस्तै काठमाडौँ जिल्ला अदालतबाट पनि त्यही विषयमा जोडतोडले उठाइएको थियो। जिल्ला सहकारी वकिल कार्यालयले अभियोग पत्र संशोधन गरी पाऊँ भनी दिएको निवेदन शुक्रबार काठमाडौँ जिल्ला अदालतका न्यायाधीश आत्मदेव जोशीको इजलासमा सुनवाई भएको थियो। रवि लामिछाने लगायत माथि ठगी र सङ्गठित अपराध गरेको कसुरमा 2081 पुस 21 गते अभियोग दायर भएको थियो। 2082 वैशाख 30 गते पूरक अभियोग पेश गरिएको छ। तर न्यायाधीश वक्ता सविता भण्डारी बरालले 2082 पुस 30 गते माघ 2 गते ठगीतर्फको अभियोग दाबी यथावत राखी सङ्गठित अपराध सम्बन्धीको अभियोग दाबी कायम नरहने गरी अभियोग संशोधन गर्न निर्णय समेत गरिएको छ। त्यही अनुसार सम्बन्धित जिल्ला सहकारी वकिल कार्यालयलाई निर्देशन दिएकी थिइन्। निर्णय अनुसार काठमाडौँ, कास्की, पर्सा र रूपन्देही जिल्ला सरकारी वकिल कार्यालयले मुद्दाको अभियोग दाबी संशोधन गरी पाऊँ भनी अदालतमा निवेदन पेश गरेको समेत बुझिएको छ। उनीहरूको माग बमोजिम नै सबै अदालतले संशोधनका लागि अनुमति दिइसकेका छन्। मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 36 बमोजिम दिएको निवेदनमा पीडित बचतकर्ताहरूको रकम फिर्ता हुने वातावरणका लागि मिलापत्र हुन सक्ने अवस्थामा जीवन्त राख्नुपर्ने र त्यसका लागि सङ्गठित अपराध सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुर हटाउन पर्ने उल्लेख समेत गरिएको छ। मुलुकी अपराधको संहिता 2074 को दफा 32(2) एवं अपराध पीडित संरक्षण एवं 2075 ले पनि कानुनी व्यवस्था गरेको मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 116 को उपदफा 2 को खण्ड कले सम्पत्ति शुद्धिकरण समेतलाई मुलुकी मुद्दाबाट केही अन्य मुद्दाहरूलाई अभियोग दर्ता फिर्ता लिन वा संशोधन गर्न कानुनले रोक लगाएको अवस्था र अपराध संहिता, फौजदारी कार्यविधि संहिता एवं अपराध पीडित संरक्षण ऐन समेतले पनि पीडितमुखी न्यायको अवधारणा स्वीकार गरेको उल्लेख गर्दै सरकारले अदालतको अनुमति दिन समेत निर्देशन दिएको बुझिएको छ। पीडितलाई क्षतिपूर्ति सहितको न्यायका लागि बाधकका रूपमा रहने लामो फौजदारी प्रक्रिया, कठोर अभियोग एवं मिलापत्रका लागि अवरोध हुने अवस्थामा फौजदारी न्यायशास्त्र फौज अभियोजनको स्वायत्तता, पीडितको अधिकार र सार्वजनिक हित बीचको सन्तुलनका लागि अदालतले अभियोग र अभिभावकीय दायित्व निर्वाह गर्नुपर्ने हुँदा सङ्गठित रूपमा ठगी गरेको मुद्दाको अभियोग पत्रमा ठगी तर्फको अभियोग कायम गरी सङ्गठित अपराधतर्फको अभियोग कायम नरहने गरी अभियोग पत्र संशोधन गर्न मिलापत्र र अनुमति दिने गरी आदेश दिएको समेत बुझिएको छ। काठमाडौँ जिल्ला अदालतको आदेशमा भनिएको छ, सम्पत्ति शुद्धिकरणको कसुरमा सांसद पद समेत निलम्बन हुने व्यवस्था छ। यस अगाडि उनलाई यही अभियोगमा लगाइएपछि सांसद पदबाट उनी निलम्बन भएका थिए। 2081 पुस 8मा तत्कालीन सभामुख देवराज घिमिरेले सम्पत्ति शुद्धिकरणको मुद्दा दर्तापछि रवि लामिछानेको निलम्बन भएको सूचना टाँसेका थिए। तर यसपटक भने मुद्दा फिर्ता नहुँदै पनि रवि सांसदबाट निलम्बन भएका थिएनन्। उनको मुद्दा फिर्ताको निर्णय भए प्रक्रिया अगाडि बढिसकेको थियो। चुनावबाट उनको पार्टी राजसपाले झन्डै 2/3 सिट जितेको थियो। सभामुखदेखि प्रधानमन्त्री समेत आफ्नै पार्टीबाट हुने भएपछि उनी निलम्बन हुने सूचना टाँसिएको थिएन। कसैले उनको शपथको विरोध पनि गरेनन्। त्यस पछाडि रवि निर्वाध रूपमा सांसद जाने बाटो खुलेको थियो। राजसभाकै वरिष्ठ नेता बालेन शाहको नेतृत्वमा सरकार बनेपछि उनको मुद्दा फिर्ताले गति लियो र शुक्रबार सबै अदालतले अभियोग संशोधन गर्दै मुद्दा फिर्ता गरिसकेको छ। नेपाल बारका पूर्व अध्यक्ष सङ्गठित अपराध सम्पत्ति शुद्धिकरणको मुद्दा नहुँदा रविलाई राजनीतिकमा बाटो थप खुला हुने समेत जानकारी दिएका छन्। आफ्नो नाम उल्लेख गर्न नचाहने ती वरिष्ठ अधिवक्ताले भनेका छन्, निलम्बन हुने मुद्दा हटेपछि त मिलापत्र हुने मुद्दा मात्रै बाँकी रह्यो। यसले त उहाँलाई प्रधानमन्त्री बन्ने बाटो पनि खोल्छ। मिलापत्र गर्न मिल्ने ठगी मात्रै कायम राखेपछि बिस्तारै प्रधानमन्त्री बन्ने बाटो पनि खुलेको छ, उनले अगाडि थपेका हुन्। यस्तै सरकारले महिलालाई लक्षित गरी 7वटा प्रदेशमा ब्लू बस सञ्चालनको तयारी अगाडि बढाएको छ। सरकारको 100 दिने कार्यसूची अनुसार महिलाको सुरक्षित, सहज र सम्मानजनक सार्वजनिक आगमन सुनिश्चित गर्न निःशुल्क बस सेवा सञ्चालन गर्ने तयारी अगाडि बढाएको हो। कार्ययोजना अनुसार पहिलो चरणमा 100 दिनभित्र कम्तीमा 25वटा बस सञ्चालन ल्याउने लक्ष्य राखिएको जनाइएको छ। यस अन्तर्गत काठमाडौँ उपत्यकाका साझा यातायात सङ्घको सहकार्य कम्तीमा 7वटा बसलाई ब्लू बसको रूपमा सञ्चालन गर्ने योजना अगाडि बढाइएको छ। साथै काठमाडौँ उपत्यका बाहिर सबै प्रदेशका यातायात व्यवसायी सङ्घसँग समन्वय गरी कम्तीमा 18वटा बस सञ्चालन गर्ने तयारी भएको छ। मन्त्रालयका अनुसार ब्लू बस सेवा सञ्चालनका लागि आवश्यक कार्यविधि, समय राहेडी सहितको कार्ययोजना, शीर्षक लगायतका विषयमा पनि लागत अनुमान र सञ्चालनको जिम्मेवारी निर्धारण गरिएको मस्यौदा प्रस्ताव साझा यातायातबाट प्राप्त भइसकेको छ। प्राप्त प्रस्ताव आधारमा आवश्यक प्रशासनिक तथा प्राविधिक तयारी भइरहेको मन्त्रालयले जानकारी दिएको छ। मन्त्रालयका अनुसार काठमाडौँ उपत्यकाका ब्लू बस सेवा सञ्चालनका लागि साझा यातायातसँग निरन्तर समन्वयन भइरहेको छ। सेवा सञ्चालनका लागि विभिन्न विकल्पसहित तयार पारिएको प्रस्ताव मन्त्री परिषदको निर्णयको लागि पेश गरिएको छ भने आवश्यक प्रक्रियाहरू अगाडि बढाइएको छ। सरकारले सार्वजनिक गरेका यातायातका महिला तथा बाल बालिकाको सुरक्षाका प्राथमिकतामा दिँदै ब्लू बस सेवालाई क्रमशः विस्तारै गर्ने योजना समेत अगाडि बढाइएको छ। आगामी आर्थिक वर्षका सातै प्रदेशमा ब्लू बस सेवा सञ्चालनको लागि आवश्यक बजेट तथा कार्यक्रम समेत प्रस्ताव गरिएको मन्त्रालयले जानकारी दिएको छ। यस्तै प्रधानमन्त्री बालेन शाहले सरकारी निवास बालुवाटारमा प्रयोग हुँदै आएको प्लास्टिक बोतल प्रयोग तत्काल रोक्न कडा निर्देशन दिएका छन्। अबदेखि मेलम्ची खानेपानी प्रत्यक्ष रूपमा धाराबाट प्रयोग गर्ने व्यवस्था मिलाइने भएको छ। निर्देशन पछाडि सम्बन्धित निकायहरू सक्रिय बनेका छन्। पानीको गुणस्तरीय परीक्षण, पाइपलाइन निरीक्षण तथा ड्याम व्यवस्थापनको लागि तीव्र गतिमा काम अगाडि बढाइएको छ। प्राविधिक टोलीले बालुवाटारको प्रारम्भिक निरीक्षण समेत सम्पन्न गरिसकेको छ। सरकारी स्रोतका अनुसार यो कदम प्लास्टिक प्रदूषण घटाउने, सरकारी खर्च कटौती गर्ने र मेलम्ची खानेपानी प्रणालीप्रति जनविश्वास बढाउने उद्देश्य लिएको बताइएको छ। नियमित प्रशिक्षण पछाडि मेलम्ची पानी उपयुक्त मापदण्डमा रहेको र त्यही विवरण प्रणाली भएमा सुरक्षित रहेको पनि अधिकारीहरूले बताएका छन्। यो निर्णयलाई सरकारले हरित प्रशासनसँगको महत्त्वपूर्ण कदमको रूपमा व्याख्या गर्न थालेको छ भने अब प्रधानमन्त्री बालेन शाहले देशव्यापी रूपमा रहेका नेपाली पानीको एउटा ब्रान्ड नै स्थापना गर्न चाहेको समेत केही जानकारहरू बताउँदै आइरहेका छन्। यता भने घरायसी प्रयोगमा 50 युनिटभन्दा बढी विद्युत प्रयोगमा 5% कर लगाउने सरकारको निर्णयबाट पछाडि हटेको छ। नागरिक स्तरबाट चर्को विरोध भएपछि सरकार पछि हटेको देखिएको बुझिएको छ। गत जेठ 15 गते नयाँ आर्थिक वर्षको बजेट प्रस्तुत गर्दा अर्थमन्त्री स्वर्णिम वाग्लेले बिजुलीमा 5% मूल्य अभिवृद्धि कर भ्याट लगाउँदै बहुदर लागू गरेका थिए। आर्थिक विधेयक 2083मा पहिले सरकारले भ्याट ऐन परिमार्जन गरेर सुरुमा घरायसी प्रयोजनका लागि अभियोग र उपयोग हुने प्रति ग्राहक 50 युनिटसम्मको विद्युत शक्तिलाई भ्याट नलाग्ने र सोभन्दा बढी भए कर लाग्ने व्यवस्था गरेको थियो। यो व्यवस्था भ्याट ऐनमा उल्लेख भएको छ। पछि उक्त व्यवस्था संशोधन गरेर बिजुली कारोबार गर्ने व्यवसाय र 50 युनिटसम्मको घरायसी प्रयोजनको लागि भ्याट नलाग्ने व्यवस्था गरिएको छ। विद्युत शक्तिको कारोबार गर्ने व्यवसायबाट विद्युत शक्तिकै कारोबार गर्ने व्यवसायलाई बिक्री गरिएको विद्युत शक्ति र घरायसी प्रयोजनको लागि उपभोग हुने प्रति ग्राहक मासिक 50 युनिटसम्मको विद्युत शक्ति पछिल्लो संशोधन आर्थिक विधेयकमा भनिएको थियो। पछिल्लो संशोधनको विद्युत शक्तिको कारोबार गर्ने व्यवसायलाई विद्युत शक्तिकै कारोबार गर्ने व्यवसायमा भ्याट नलाग्ने र उपयोग हुने प्रति ग्राहक मासिक 50 युनिटभन्दा बढीको विद्युतमा भने भ्याट लाग्ने भएको थियो। शुक्रबार संसदमा बोल्दै अर्थमन्त्री स्वर्णिम वाग्लेले 100 युनिट वा 150 युनिटभन्दा माथिमा मात्र कर लगाउने गरी अध्ययन भइरहेको बताएका छन्। प्रतिनिधि सभाको शुक्रबारको बैठक अर्थमन्त्री वाग्लेले बताएको बुझिएको छ। अहिले 50 युनिटसम्मलाई तिर्ने नपर्ने भनिएको छ। 100 युनिटमा 150 युनिटभन्दा मात्र कर लगाउने गरी अध्ययन भइरहेको छ। उनले भने, साउनदेखि कर लगाउनु अगाडि हामी त्यसमा जान्छौँ। 50% छुट दिएकाले कार्यान्वयन गर्दा 3-4% लागू हुने उनको भनाइ समेत रहेको छ। सरकारले भ्याट लगाएको भनेपछि कान्तिपुरले 50 युनिटभन्दा बढी भ्याट लगाउँदा 26 लाख घरायसी ग्राहक मारमा पर्ने समाचार प्रकाशन गरेको थियो। नेपाल विद्युत प्राधिकरणका अनुसार 26 लाख हाराहारी ग्राहकले मासिक 50 युनिटभन्दा बढी विद्युत खपत गर्ने भएका छन्, उनले यसैमा बताएका थिए। प्राधिकरणका अनुसार युनिटसम्म खपत गर्ने ग्राहक 19,98,021देखि 30 युनिटसम्म खपत गर्ने 4,21,031देखि 50 युनिटसम्म खपत गर्ने 6,50,000 समेत रहेको बुझिएको छ। त्यस्तै 51 युनिटदेखि माथि खपत गर्ने 100 युनिटसम्म खपत गर्नेहरूलाई पनि अब सरकारले कुनै पनि कर नलगाउने देखिएपछि अहिले ग्राहकहरू खुसी देखिएका छन्। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले आफ्नो महाधिवेशनको तयारी अन्तिम चरणमा पुगेको जनाएको छ। राजसपाका महामन्त्री भूपदेव शाहका अनुसार महाधिवेशनको उद्घाटन प्रधानमन्त्री र पार्टी सभापतिले घन्टी बजाएर गर्नेछन्। महामन्त्री शाहले चितवनमा महाधिवेशन आयोजना गर्नुको कारणले पनि प्रश्न पार्दै भने पार्टीको जन्म भएको र आन्दोलनको सुरुवात भएको उद्गम भूमि चितवन नै हो, त्यसैले हाम्रो पहिलो र ठुलो उत्सव महाधिवेशन यही हुनुपर्छ भन्ने पूर्व योजना अनुसार चितवनलाई छानेका छौँ। महाधिवेशनको स्थान फेरबदलका विषय उनले सबै पक्षलाई विचार गरेर अहिले गेस्ट हाउस चौरमा आयोजना गर्न लागेको समेत जानकारी दिएका छन्। नजिकै रहेको सिटी हलको अलपत्र अवस्था र ठेकेदारको लापरवाहीबारे पत्रकारको प्रश्नमा शाहले भने यो विषय देशव्यापी रूपमा जानकारमा आइसकेको छ, सम्बन्धित निकायले काम किन अगाडि बढाएन भन्ने कुरा सरकारको ध्यान आकर्षण आएको छ र सम्बन्धित साथीहरूले हेरिसकेका छन्, उनले अगाडि थपेका छन्। महाधिवेशनका लागि प्रतिनिधि छनौट प्रक्रियाबारे जानकारी दिँदै उनले प्रतिनिधि छनौट उपसमितिले काम टुङ्ग्याइसके पछाडि केन्द्रीय समितिले अनुमोदन गर्ने बताएका छन्। महाधिवेशनमा 3000 भन्दा बढी प्रतिनिधि चितवन आउने अपेक्षा पार्टीले गरेको बुझिएको छ। प्रधानमन्त्रीको उपस्थितिका सन्दर्भमा शाहले भने प्रधानमन्त्रीज्यू आधिकारिक कार्यक्रममा उपस्थित हुने समय मिलाएर आउने तयारीमा हुनुहुन्छ। उहाँ उद्घाटनको दिन र त्यस पछाडि बन्द सत्रमा बस्नुहुनेछ। नेतृत्व चयनका विषयमा बोल्दै प्रधानमन्त्रीले अब कसरी अगाडि बढ्नुहुन्छ भन्ने विषयमा पनि चासो दिनुभएको महामन्त्री शाहले जानकारी दिएका छन्। सकेसम्म सर्वसम्मतिको प्रयास गरिने बताएका छन्। पार्टीले जनताको अपार माया पाएर 2/3 नजिक सिट हासिल गरेको छ, जुन सबै एकै ठाउँमा उभिएर मात्र सम्भव भएको हो। त्यसैले सबैलाई सर्वसम्मान रूपमा ल्याउन सके सहमतिबाट प्रयास भइरहेको उनले थपेका छन्। यदि सहमति हुन नसके लोकतान्त्रिक र प्रतिस्पर्धात्मक प्रक्रियाबाट सक्षम साथीहरू आउनुहुनेछ, जसले हामी स्वागत गर्न तयार छौँ। हाम्रो उम्मेदवारीबारे सोधिएको प्रश्न शाहले आफू महामन्त्री पदमै निरन्तरता दिने सोचमा रहेको समेत सङ्केत गरेका छन्। उनले भने म अहिले महामन्त्री भएकै कारणले यही पदमा निरन्तरता दिने सोचमा छु, तर अहिले निर्वाचन आचार संहिता लागू भइसकेकाले मैले ठ्याम्मै भन्न मिल्दैन, चाँडै मेरो निर्णय थाहा पाउनुहुनेछ। महाधिवेशनको पूर्व सन्ध्यामा चितवनमा केन्द्रीय समितिको बैठक पनि बस्ने तय भएको छ। पार्टीले यस महाधिवेशनलाई पार्टीलाई सुदृढ सङ्गठन सशक्त बनाउने अभियोगमा महत्त्वपूर्ण अवसरका रूपमा लिएको समेत जानकारी गराएको बुझिएको हो।